दाजु, के त्यो जुनेली रातमा बिरालोले मुतेको जस्तो अनुहार पारेको? अनि नि होइन हौ दाजु, के घन्टाघरको बिग्रेको घडी जस्तो अनुहार पारेर बसेको हौ? थैत, यो दाजु त के साह्रो हौ, भ्यागुताको खस्रो छाला जस्तो अनुहार पारेर बस्छ त हौ। बोल्नु न हौ केही त। अरे नि थै।
के भयो यो दाजुलाई, बोल्नु पनि बोल्दैन, कि फुस्क्यो हौ? तर शरीर पनि हलिरहेछ, कि हिजो कुराले पो रिसायो क्या बुढो? तर म भाग्नु चाहिँ भागेको होइन है, कि के सम्झ्यो बुढोले? अब भाग्नु भागिहाल्यो, कुरो मिलाउनु पर्यो नि।
दाजु, यो मुलाङहरू हिजो भाग्यो, म बामक लिनु घर आएको थिएँ, अलिकति छिटो भागेछ, नत्र यो बामकले दुःख पाउँथ्यो।
यति भनेपछि त कसो नपत्याउला र बुढोले? होइन, भुल्दैन त।
कति साह्रो बोलेको जाँठा, मुख गल्दैन तेरो?
बोलेर मुख गल्ने भएको भइगल्थ्यो होला, तर म गल्दिनँ, त्यही भएर मेरो मुख पनि गल्दैन।
कस्तो भाग्नु हो? अस्ति मेलामा पनि भागेकै रहेछस् नि छेरुवा।
ए दाजु, हेला चाहिँ नगर्नु न हौ, त्यो बेला त छेर्ने हो क्या, खाना त पाइसक्यो, अब छेरै त होला नि। तर हिजो चाहिँ म भागेको होइन दाजु, बामपक लिन घर आएको थिएँ। अन्यथा नसोच्नु तपाईँ।
ए जाँठा चुप, छेरेकै हो भन्न।
अँ छेरेकै हो।
अनि जाँठा कुरा गर्छिस्।
झ्याक्ने काम छैन, डुलिस डुलिस राइस।
ए ल्याङल्याङ नगर्ने।
त जाँठालाई ल्याङल्याङ लाग्छ। अहिले तेरो
ह्या दाजु र बुवा कति साह्रो बाज्नुहुन्छ हौ, आउनु पाएको छैन।
जो जाँठाको एक रुपियाँको काम छैन त्यसलाई ल्याङल्याङ लाग्यो अरे।
काम गरेको त कहाँ देख्नुहुन्छ हौ, जसले डुलेको मात्रै त देख्नुहुन्छ नि।
अरे अझै मुख पड्काउँछेस्? त जाँठालाई मैले के नराम्रो भने? मेरो पार्टीमा आइज, मलाई सहयोग गर त भनेको छु नि।
भयो हौ बुवा भयो, कति साह्रो तपाईँहरू त।
त्यही त भनेको हाङमा उसको पार्टीलाई सघाउनु पर्ने अरे। यस्तो चोर फटाहरूको पार्टीमा नि कसले सघाउँछ हौ?
खै म त केही जान्दिनँ है तपाईँहरूको कुरा।
मलाई गाली गर, तर मेरो पार्टीलाई चाहिँ नि गाली नगर, अस्तिदेखि भन्दैछु नि मैले तँलाई।
अहो माने तपाईँको पार्टीलाई।
मान्नु त पर्छ त नि।
दाजु त्यो तपाईँको घाँटीको छेउमा के भएको हो, कतारेको जस्तो?
काम साम छैन, कसले खानु दियोस् त? कहाँ कुन चाहिँको बारीतिर के के चोरी खानु गयो, के के कोतार्यो होला नि।
अहो तपाईँलाई थाहा हुँदो रहेछ। त्यो हो परतिर गाउँको केटाहरूसँग राति झगडा पर्यो।
अँ हौ, परिहाल्छ नि अनि। फ्रीमा खानु पाएको छ, ढोकेको छ, काम छैन। झ्याक्नेहरू, नार्नु बितेको बरहरू।
परतिरको गाउँको? को हो परतिरको गाउँको चाहिँ?
ए तँलाई किन चाहियो? चोर फटाहरू जोसुकैसम्म लाखमा पर्दै हिँड्छ नि। पोसाकै छ यत्रो यत्रो हातखुट्टा हुने गरी। त दौरा चिर्छेस् भने चिर, नत्र भोकै मर।
तर दाजु यो मुलाङहरू लास्टै बलियो होइन, तर माने मैले।
अँ जाठा, बलियो थियो थिएन तैँले थाहा पाइस्? पढ्ने एक्लै म जाठा।
ए दाजु पढ्नु त म पनि परेँ नि एकछिन त, तर अलिक खतरा महसुस भएर पो भागेँ त म त।
ए छोडिदे अब, बरु त्यो
ए हाङमा,
अस्ति आठ भयो घरमै आऊ भनेको थियो त, आठ आयो है,
ओहो
जाने हो त।
होइन आँटा के हो त? हौ यस्तो खुसीको कुरामा त ढिलो गर्नु हुँदैन पो है, लागिहाल्नु पो।
तर नजाउँ होला हौ केटा, कसको छोरी कसको चेली कहाँ हो घर केही थाहा छैन। अब बोलाएकै भरमा भरे जाँदा त यसो गर जा, कसको छोरी कसको चेली कता हो घर सबै बुझेर खबर लिएर आइज, अनि जाउँ।
ए ल
जा।
हुन्छ, म खबर लिएर आइहाल्छु। ल म गएँ ल।
यो सुँगुर र तँमा केही फरक छैन। यो सुँगुरलाई स्वर्ग जान्छेस् भन्दाखेरि गु खानु पाइन्छ भन्छ, तँ पनि मेरो पार्टीमा आइज भन्दाखेरि त्यही गु खानु पाइन्छ भन्छेस्। दौरा चाहिँ चिरे त्यहाँनिर।
अब हाङमा गएर पत्ता लगाउँछु त भनिहालेँ, तर कसलाई सोध्नु अब?
अरे
के राम्रो छ फिङ्गाले स्याक्नेलाई।
अरे त जाँडालाई हेर्नु पनि नआउने? हिजो भागिस र बाँचिस, आज यहाँ आएर पनि न्युन खोज् मर्छस्।
के अरे भागे रे? अब भिडियो आउनु भएको अनि कि यो गाउँमा आङमा भनेको घर चाहिँ कहाँ हो?
जाँठालाई चाहिँ किन चाहियो आङमाको घर?
होइन हौ केटा, त्यहाँ आमाले त्यहाँ सोध भन्दैछ क्या, अब केही काम होला नि, भन्न भन्।
आमाले सोध्दैछ कि कसले सोध्दैछ? पर्नु आएको पनि आइज न त परौँ।
के अरे ज्याक्ने?
होइन यो जाँठाले आङमाको घर चाहिँ किन सोध्यो?
होइन दाजु, तपाईँ कोसँग झगडा पर्नु भएको अरे?
ए त्यो पर हौ।
दाजु बाहिर निस्किनु त। लु दाजु, एउटा खुसीको कुरा छ, हाङमा घरमा मैले पत्ता लगाइसकेँ। दौरा सोलाएर चिटिक्क गरेर निस्किआउँदा लु छिटो गइहाल्नुपर्छ। यस्तो कुरामा ढिलो गर्नु हुँदैन।
अनि त्यहाँ के बसिरहेछस् त? छिटो आइज न।
को पो भन्दै हुनुहुन्थ्यो दाजु?
ए त्यो त
ओ
हौ, कहाँ बहिनी छौ?
होइन हौ केटा, त्यो डबल हप्सीले तेरो घर सोध्दै थियो त।
ए सोधोस् कि नसोधोस्, जाँठा घरमै आयो भने त छक्कैन्छ पो।
घरमै आउने त त्यो ज्याठाहरूको आँट पनि हुनु पर्यो नि, तर सोध्नु चाहिँ सोधिरहेको थियो है।
को चाहिँ आउने हाम्रो घरमा? को चाहिँ हो यो डबल हप्सी भनेको?
ए चुप लाग।
तर केटा तिनीहरू घरमा आयो भने चाहिँ नि सबैभन्दा सुरुमा म हान्छु तिनीहरूलाई सिरुपाते। हाङमा एक तुङमा लगाउ लगाउ, डह्रो भएर बस्नु परेन।
ओइ जाठाहरू, कसको के को तयारी अवस्थामा?
सेवारो है काका,
सेवारो।
परको केटाहरूसँग लफडा परिरहेछ हौ काका।
त्यो त मलाई थाहा छ, यो गोरुले अघि नै मलाई भन्दै थियो। त त राम्रै पो थिइस् त हौ, यसको सङ्गतले बिग्रिस क्या हो? अनि झगडा चाहिँ कोसँग परेको?
त्यस्तो होइन हौ काका, बेलुका खाएर बसिरहेको जाँटाहरू खेल्ने भनेर आयो, हामी पनि के कम ल्यामल्याम ल्यामलुम ल्यामलुम भिडियो ऊ परको ताङसाङ्गेहरू।
आँट भए आउँदा हुन्छ है।
ओ के भयो?
ला थाङसाङ कि थाङसाङलाई त मैले बोलाएको थिएँ रेला गरेर, आउँछ कि क्या हो?
यस्तो राम्रो दौरा सुरुवाल, यस्तो राम्रो कोट, यस्तो राम्रो गलबन्दी, यस्तो राम्रो टोपी लाउँदा पनि ठ्याक्कै मुरली जस्तै पो देखिन्छ त हौ।
ए सुन दाजु, सिरुपाते बोकिराख्नुपर्छ। यसको त डेट गइसक्यो, भर हुँदैन यसको त। भरे के हो के हो नि।
कोसँग झगडा पर्यो भनेको त त्यो ताङसाङहरूसँग पो? चिनेको छौ तिमीहरूले को त्यो? मार्छ तिमीहरूलाई। के अरे अझ घरमै आउँदैछ अरे? को हो त्यो? चिन्छस् तिमीहरूले? सुब्बाको छोरा हो, एक नम्बरको फटा हो। 2 वर्ष कारागारभित्र बसेर भर्खर निक्लेको। अब चाहिँ तिमीहरूको खैरात छैन। अब चाहिँ म केही जान्दिनँ है। यहाँ आएर गाडाङ गुरुङ गरेँ भने मलाई नभन। अनि तँ जाँदा फिङ्गाले, तँलाई त थाहा थियो त त्यो हाम्रो पार्टीको मान्छे हो भनेर। अनि त्यो ताङसाङ बेगर एउटा पनि चुनाव जित्न सकिँदैन भनेर तँलाई थाहा थिएन? सब सकाइदिस् फिङ्गाले। अब यो गोरु मेरो छोरा हो भनेर थाहा पायो भने त्यसले सघाउँछ सघाउँदैन यसपालिको चुनावमा? त्यसले सघाएन भने चुनाव त त्यसै हारिन्छ। यत्रो वर्षको मेरो मेहनत, मेरो राजनीति सब माटोमा मिलाइदियो तिमीहरूले। अब यहाँ ताङसाङ आयो भने म एक शब्द पनि बोल्दिनँ, किनकि त्यो मेरो पार्टीको मान्छे हो र मैले बोल्नु पनि हुँदैन। तिमीहरू जेसुकै गर, म जान्दिनँ।
काका त्यति साह्रो त होइन होला हौ, छोराभन्दा पार्टी प्यारो।
त्यस्तै हो राजनीतिले अन्धा भएको मान्छेहरू। ल ठिक छ, आओस्, हामी पनि के कम, जे हुन्छ हुन्छ जाँदा।
गाउँको कोही लानु पर्दैन,
पर्दैन दाजु, त्यहाँ के ठुलो कुरा नै छुट्याइदिन्छु।
छुट्टाएर हुन्छ, त्यसरी मागिन्छ छोरी मान्छे।
माग्दैन त्यसरी हो नि अब। तर दाइ एउटा पालम चाहिँ मिठो हानिदिनु है।
पालमको कुरै नगर्न हौ केटा, पालम त तेरो दाजुले बच्चादेखि सिकेको, तँलाई थाहा होला त।
थाहा छ दाजु, चल।
अब चिन्नेले चिन्छ, सुब्बाको छोरा हो भन्ने बित्तिकै त अलिक छ नि त, अनि हाम्रो पनि इज्जत।
हो दाजु,
जसरी नै हाङमा त मेरै हो,
तपाईँ के हुनुपर्छ, नत्र म यो कुकुरले काटिदिन्छु।
फिङ्गालेको घर होइन
हो नि, फिङ्गाले छैन। अघि त्यही फिङ्गाले सोधेर त म तपाईँलाई भनेको त हाङमाको घर कहाँ हो भनेर। हाङमाको घर चाहिँ यो स्कुलदेखि अलिक परतिर रहेछ।
हौ, फिक्स त गरिस् नि।
फिक्स 100मा 100 हो नि हौ।
ए दाजुहरू बाजेर पनि त आउनु सक्छ नि। फेरि हाङमाको घर भनेर सोध्दै थियो रे। बा मैले नै पो बोलाएर आउनु आँट्यो कि।
हाङमा घर यही हो नि केटा,
कस्तो कुरा, स्कुलको छेउमा यही त हो नि हौ, घर फिक्स नि हौ।
हेर्छ नि।
हेर्छ तपाईँको त्यो गलबन्दीमै पट्टिन्छ, मान्छे त कुरै नगर्नु त।
यो धमिराहरू यहाँ के गर्दैछ?
अरे